राज्यको अर्बौं रुपैयाँ लगानी भएको तर प्रतिफल दिन नसकेका राष्ट्रिय गौरवका आयोजना पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबारे संसदीय समितिले अध्ययन एवं छानबिन गरिरहेको छ। 30 अर्ब रुपैयाँको लगानीमा बनेको भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल र 24 अर्ब लगानीको पोखरा विमानस्थलमा कुनै पनि अन्तर्राष्ट्रिय व्यावसायिक उडान छैनन्। उद्घाटनको 2 वर्षसम्म पनि पूर्ण रूपमा सञ्चालनमा नआएपछि यी आयोजना बनाउन लिइएको ऋणको किस्ता तिर्नै राज्यलाई हम्मे हम्मे छ। पोखरा विमानस्थल चिनिया लगानीमा निर्माण भएको भन्दै भारतले पोखराबाट भारतमा उडान अनुमति दिएको छैन। यस्तै भैरहवा विमानस्थलमा रहेको ILS को रेन्ज आफ्नो देशमा पुग्ने भन्दै भारतले नै अवरोध गरिरहेको छ। योगेश भट्टराई नेतृत्वको संसदीय उपसमितिले भैरहवा र राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले पोखरा विमानस्थलको अध्ययन गर्दैछ। यी समितिले विमानस्थल सञ्चालनमा आउन नसक्नुको कारणदेखि निर्माणमा आर्थिक पारदर्शिताका विषयमा समेत छानबिन गर्दैछन्। पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल किन चल्न सकेनन्? भैरहवा र पोखरा विमानस्थल भूराजनीति र भ्रष्टाचारको भुमरीमा परेका हुन्। विमानस्थलमा चीनको चाहना र भारतको चासो के हो? कहिलेबाट पूर्ण सञ्चालनमा आउलान् त यी दुई विमानस्थल? अध्ययनका क्रममा उपसमितिहरूले के देखे? यिनै विषयमा बहस गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, पोखरा र भैरहवा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र सञ्चालनमा भएको भ्रष्टाचार र आर्थिक अनियमितता छानबिन गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिद्वारा गठित दुई संसदीय उपसमितिका दुई संयोजक राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन र नेकपा एमालेका सचिव योगेश भट्टराई। यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
मन्त्रीज्यू, 2042-43 सालतिर बाजुराको एक किशोर जसले आफ्नो अध्ययनका लागि काठमाडौँ आउने जमर्को गर्यो र खोल्तीमा राखेको पैसालाई सिलाएर नेपाल एयरलाइन्सको विमानबाट काठमाडौँ आउँदै थियो। त्यो विमानले उसलाई नेपालगञ्जमा छोड्यो र बाजुरा, धनगढी लगायतका स्टेसनहरू घुमेर बेलुकी आयो र उसलाई टिपेर काठमाडौँ लिएर आयो। आज तपाईँ करिब 35-40 वर्षपछि यो देशको नागरिक उड्डयन क्षेत्रको नेतृत्व गर्ने पोजिसन मन्त्री हुनुहुन्छ। ती दिनहरू तपाईँ सम्झनुहुन्छ?
तपाईँले भनेको एकदमै विगतमा पुगेर भन्नुभयो, मलाई आफैलाई अनौठो लाग्यो। त त्यो भएको चाहिँ के थियो भने त्यो बेला काठमाडौँदेखि बाजुरा डाइरेक्ट फ्लाइट थियो नेपाल एयरलाइन्सको, त्यो बेला आरएनएचको। त्यो फ्लाइटमा सम्भवतः प्यासेन्जर पुग्दैन थियो होला, आधा प्यासेन्जर बैतडीको, आधा प्यासेन्जर बाजुराको, त्यसरी जान्थ्यो। बाजुराबाट बैतडी आयो, बैतडीबाट नेपालगञ्ज आयो। नेपालगञ्जमा अरू ठाउँका प्यासेन्जर पनि ट्विनिटर प्लेनमा त्यसरी नै ल्याएर राखियो। अन्तिममा एब्रो थियो ठुलो, हामी थुप धेरै प्यासेन्जरलाई एब्रोबाट काठमाडौँ ल्याएको म त्यो सम्झिन्छु। तपाईँले भनेको समय 42 साल 43 सालमा हो। र आज यो ठाउँमा आइपुग्दा त स्वाभाविक रूपमा गौरवको विषय त हुने नै भयो। तर नेपाल एयरलाइन्स लगायत नेपालको उड्डयन क्षेत्रले जे जटिलता बेहोरिरहेको छ, चुनौती बेहोरिरहेको छ, त्यसमा गम्भीर समीक्षा गर्नुपर्ने, गौरवभन्दा बढी समीक्षा गरेर अगाडि बढ्नुपर्ने जिम्मेदारी बोधले चाहिँ म यतिखेर थिचिएको छु भन्दा पनि फरक पर्दैन।
वर्षौँ पहिलेको त्यो दिन र आजको दिनमा पनि खासै फरक छैन। आज पनि बाजुरा मात्र होइन, रोल्पा, हुम्ला, जुम्ला लगायतका ती विमानस्थलहरूमा नागरिकहरू बीसौँ दिनसम्म पनि विमानलाई कुरेर बस्नुपर्ने जुन अवस्था छ नि, तपाईँले देख्नुभएको होला नि, कस्तो लाग्छ?
यसको हुनुपर्ने जस्तो विकास भएन। यतिखेर ट्विनिटर विमान जम्मा एउटा चालु अवस्थामा छ, चलिरहेको अवस्था छ। हामीसँग पचासौँ एयरपोर्टहरू छन्। अझ पहाडी जिल्लाहरूमा जहाँ ट्विनिटर मात्रै हामी उडाउन सक्छौँ, त्यो ठाउँमा त्यही प्लेनको आवश्यकता हुन्छ। कतिपय प्राइभेट प्लेनहरू उनीहरू व्यावसायिक कोणबाट पनि आफ्नो नाफा घाटा पनि हेर्न थाल्छन्। त्यो हिसाबले हामीले नेपाल एयरलाइन्सलाई भने जस्तो विकास गर्न नसक्नु, विस्तार गर्न नसक्नु यो हाम्रा लागि चुनौती भएको छ भन्ने ठान्छु म।
राजेन्द्रजी, कि राज्यले सञ्चालन गर्न नसकेर लगानी डुब्दै गरेका पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको के छ अवस्था भन्ने जाँचबुझ उपसमितिको तपाईँ एकजना संयोजक हुनुहुन्छ, तपाईँले पोखरा विमानस्थलको बारेमा जाँचबुझ गर्दै हुनुहुन्छ, के पाउनुभयो त्यहाँ? त्यो जाँचबुझ गर्दाखेरि के रहेछ अवस्था?
अब कुन तहको अनियमितता भएको छ भन्ने कुरा छानबिनपछि नै आउँछ, तर अनियमितताहरू चाहिँ भएका छन्। पहिलो कुरा त्यो विमानस्थल बनिसकेपछि कसरी सञ्चालन हुन्छ, त्यसमा कति खर्च हुन्छ अनि कति आम्दानी हुन्छ, त्यस प्रकारको व्यावसायिक योजना नबनाइकन र विभिन्न प्रकारका विवादहरूका बीचमा र कतिपय प्रतिवेदनहरू त्योभन्दा अगाडि बनेका प्रतिवेदनहरूले यो अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्न सक्दैन भनिराखेको अवस्था, बनाउनु पर्यो भने पनि लागत यति लाग्छ भनेको अवस्था समेतलाई उल्लङ्घन गरेर अत्यन्तै महँगोमा त्यो विमानस्थल बनाइएको छ र बनिसकेपछि बनिसक्यो भनेर प्रधानमन्त्रीलाई लगेर उद्घाटन गराइसकेपछि पनि अहिले चाहिँ नि त्यहाँ अन्तर्राष्ट्रिय उडानहरू नियमित रूपमा भइराखेको छैनन् भन्ने कुरा त सार्वजनिक छ। त्यो विमानस्थलमा न्यारो बडी बाहेक वाइड बडी त्यहाँ ल्यान्ड गर्न पनि सक्दैन र त्यो न्यारो बडी पनि 7 टन चाहिँ नि लोड घटाएपछि मात्रै अवतरण हुन सक्छ भन्ने जस्ता कुराहरू जो आइराखेको छ। अनि निर्माणको गुणस्तरका कुराहरू, अब यस्ता यी तमाम चिजहरू जो चाहिँ देखिएका छन्। त्यसमाथि अब सुवर्ण उपाध्यायको एउटा प्रतिवेदनले 10 अरबमा त्यो विमानस्थल बन्न सक्छ भनेको, त्यसपछि फेरि प्राधिकरण आफैको संलग्नतामा 15 अरबमा बन्न सक्छ भनेको र अहिले आएपछि 22 अरबमा सम्झौता भएको त इपिसी मोडलबाट त्यो प्रस्ताव आउँदाखेरि त्योभन्दा ठुलो मोडलमा भनेको त्यसलाई अङ्कमा हिसाब, नेपाली अङ्कमा हिसाब गर्दा के हुन्छ, तर त्यहाँ चाहिँ नि 315 प्लस कति मिलियनमा चाहिँ प्रस्ताव गर्यो चाइनिज कम्पनीले। त्यो चाहिँ होइन, यत्रो धेरै हुँदैन, यो त विरोध हुन्छ भनेर फेरि 215मा चाहिँ नि सम्झौता गरियो। भने त्यसको आधार के, त्यत्रो बढी मूल्यमा सम्झौता गर्नुपर्ने कारण के, यस्ता थुप्रै चिजहरू उठेको छन्। त्यति मात्र होइन, महालेखाको 60औं प्रतिवेदन 2080 ले 2 अरब 22 करोड 40 लाख रुपियाँ चाहिँ निर्माण कम्पनीलाई कर छुट दिने निर्णय गर्यो, भने कर फिर्ता दिने निर्णय गर्यो। यस्ता थुप्रै चिजहरू देखिएका छन्।
योगेशजी, हामीले पोखराका कुराहरू त सरसर्ती सुन्यौँ, त्यहाँ केही आर्थिक र केही निर्माणका क्रममा प्राविधिक विषयहरू पनि जोडिएका रहेछन्। भैरवा विमानस्थलमा चाहिँ तपाईँहरूले जाँचबुझ गर्दाखेरि, अध्ययन गर्दाखेरि के पाउनुभयो, के रहेछ त्यहाँको वास्तविकता?
अब यो एयरपोर्ट बनाउनु हुन्थ्यो कि हुन्थेन भन्ने बहस पनि अहिले छ। यसमा विकासजी मार्फत म के भन्न चाहन्छु भने नेपालमा टिआइए मात्रै एउटा एयरपोर्ट थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्यसको प्रोजेक्सन के थियो भने 2022मा पुग्दाखेरि त्यसले चाहिँ 90 लाख प्यासेन्जर प्लस गर्छ र त्यसको अप्टिमम क्षमता भनेको 90 लाख हो, होइन, 90 लाख प्लस गर्छ 22मा भनियो। तर 22मा चाहिँ अलिकति कोभिडको प्रभाव भएको हुनाले त्यो ठाउँमा पुगेन। तपाईँसँग आउनुभन्दा अगाडि मैले यसो डाटा लिएँ, कति रहेछ त अब अहिले टिआइएको भन्दा 2023को डाटा चाहिँ तपाईँको डोमेस्टिकमा चाहिँ 41 लाख छ, होइन, इन्टरनेसनलमा चाहिँ 45 लाख छ। यसको मतलब 86 लाख प्यासेन्जर चाहिँ 2023मा पुगेको छ। अनि 24मा जाँदाखेरि चाहिँ टिआइएमा चाहिँ यो 6 महिनामा डोमेस्टिकमा चाहिँ 26 लाख छ, होइन, अनि इन्टरनेसनलमा चाहिँ नै 23 लाख छ भनेपछि झन्डै झन्डै तपाईँको 45-50 लाख 6 महिनामा छ। यो भनेको चाहिँ अफ सिजन हो, हाम्रो एभिएसनको हिसाबले अफ सिजन हो। यो पुरा कम्प्लिट 24 हुँदाखेरि चाहिँ हाम्रो 90 लाख प्यासेन्जर प्लस हुन्छ। यसको मतलब के भने टिआइएले चाहिँ अप्टिमम क्षमता चाहिँ प्रयोग गरेको छ भन्ने देखिन्छ। त्यसो हुँदा नेपालको एभिएसन सेक्टरमा चाहिँ अर्को इन्टरनेसनल एयरपोर्ट चाहिन्छ भनेर 12-13 ठाउँमा अध्ययन भयो। त्यो अध्ययन हुँदाखेरि चाहिँ सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भनियो, नेपालगञ्जमा भयो, तपाईँको विराटनगरमा भयो, तपाईँको चाहिँ जनकपुरतिर पनि भयो, निजगढमा भयो, यी विभिन्न 12-13वटा ठाउँमा अध्ययन गर्दाखेरि चाहिँ निजगढ चाहिँ सबभन्दा एप्रोप्रिएट हो एसआइए भनेको सेकेन्ड इन्टरनेसनल एयरपोर्टको लागि भनेर त्यो बेला चाहिँ भयो। तर त्यसको निम्ति लगानी जुटेन, लगानीको मोडलहरू भएन, अगाडि बढेन। त्यही बिचमा पोखरा र भैरवाको कुरा चाहिँ अगाडि आयो। तर भैरवाको सन्दर्भमा टिआइएको प्यासेन्जरलाई केही न केही डाइभर्ट यसले गर्छ, 10% गरेछ भने पनि ठुलो कुरा हो। पोखराले पनि केही गर्छ भनेपछि पोखरालाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको हबको रूपमा बनाउने, त्यो भोलि चाहिँ डोमेस्टिक हब पनि हुन्छ। भैरवा चाहिँ के छ त भन्दा गौतम बुद्धको जन्मभूमि लुम्बिनी, पर्यटकीय दृष्टिकोणले पनि ठुलो क्याचमेन्ट एरिया छ त्यहाँ, पपुलेसनको हिसाबले पनि लुम्बिनी प्रदेश झन्डै झन्डै तपाईँको 50 लाख प्लस पपुलेसन छ, अनि नजिकै कर्णाली प्रदेश छ, यता गण्डकी प्रदेशको पनि केही एरियाले कभर गर्छ भनेपछि त्यत्तिको ठाउँमा एउटा इन्टरनेसनल एयरपोर्ट चल्न सक्छ भन्ने दृष्टिकोणबाट यो चाहिँ बनाउने काम अगाडि गरेको देखिन्छ। त्यो हुँदा अब यो एयरपोर्ट चाहिँ भनौँ न त्यो बेलाको बजेटको कन्स्टेन्टले गर्दा जुन ढङ्गले यसको यो टर्मिनल बिल्डिङ, त्यसपछि ह्याङ्गर अनि एयरपोर्टमा हुनुपर्ने अन्य फेसिलिटिजहरूमा धेरै मात्रामा सम्झौता गरिएको छ हैन। त्यसमा धेरै छैन जस्तो भनौँ न, एयरपोर्टमा इन्टरनेसनल एयरपोर्ट बनाइसकेपछि त हामीले एयर ब्रिज पनि हुनुपर्थ्यो, एयर ब्रिज पनि हुनुपर्थ्यो, प्लेन आएर बसेपछि त्यो तल नझरिकन ब्रिजबाट बाहिर आउने जुन हुन्छ नि त्यो हुनुपर्थ्यो, त्यो छैन। जस्तो पोखरामा दुईवटा छ होइन, तर यसमा यो छैन। त्यस हिसाबले पोखरा यो भैरवाको चाहिँ अब जग्गा चाहिँ अलिक बढी सरकारले लियो कि भन्ने कुरा पनि कता कता उठेको देखिन्छ होइन। जग्गा चाहिँ अलिक बढी नै लिँदाखेरि पैसा बढी गयो भन्ने देखिन्छ। अब त्यति बेला हेर्दा चाहिँ पैसा अलि यो जग्गा अलिक बढी त्यति नलिएको हो कि भन्ने पनि लाग्न सक्छ। तर म यसो त्यहाँ मन्त्री पनि बसेर हेरेँ, धेरै मान्छेसँग छलफल गर्दा पनि त्यो बेला यति एयरपोर्टको निम्ति मात्रै त्यो जग्गा बढी हो, तर त्यो एयरपोर्टमा भोलि हामी अतिरिक्त कतिपय चाहिँ स्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ। जस्तो अब एयरपोर्ट होटल छैन होइन, तपाईँको चाहिँ यो टर्मिनल बिल्डिङ अर्को बनाउनु पर्ने हुन्छ, ह्याङ्गर छैन भनेपछि भोलि यी थप्दै जाँदाखेरि त्यो जग्गा लिने कुरा त्यति बेठिक होइन भन्ने पनि तर्क मैले सुनेको छु।
योगेशजी, एसियाली विकास बैङ्कको ऋण र ओपेक फन्ड र नेपाल सरकारको पनि त्यसमा लगानी गरे करिब 9.5 अर्ब रुपियाँमा भैरवा विमानस्थल निर्माण भएको देख्छौँ र विमानस्थल सञ्चालनको लागि मासिक औसत 2 करोड रुपैयाँ खर्च हुने गरेको हामीले देख्यौँ र पछिल्लो 2 वर्ष यता विमानस्थल सञ्चालन हुन सकेको छैन कतै। अब यो सञ्चालन पनि हुन नसक्ने अवस्था जुन देखिएको छ, यो विमानस्थल पोखराको जस्तै सेतो हात्ती हुने त होइन हामीहरूको लागि।
भैरवा विमानस्थल नाफामा जान्छ कि जाँदैन होइन, जस्तो हामीले 2% ब्याज त तिरिराखेका छौँ एडिबीलाई, 2% ब्याज हामीले तिरि नै राखेका छौँ। अब त्यसरी हेर्दाखेरि जस्तो मैले त्यहाँ अध्ययन गर्दाखेरि चाहिँ एउटा रिपोर्ट पनि ल्याएको थिएँ, त्यो बेला चाहिँ कतिवटा इन्टरनेसनल फ्लाइट भएछ भन्दा जजिराले चाहिँ 126वटा जति फ्लाइट गराएको छ, हिमालय एयरलाइन्सले अलिकति गर्यो, नेपाल एयरलाइन्सले पनि अलिकति गर्यो। यी सबै गर्दा चाहिँ 15,000 जति प्यासेन्जर त्यसले इन्टरनेसनल फ्लाइटबाट गरेको रहेछ होइन। त्यो गर्दाखेरि चाहिँ यसको आम्दानी कति भएछ भन्दा 29 करोड जति आम्दानी भएछ। खर्च कति रहेछ भन्दा 28 करोड रहेछ। भनेपछि झन्डै झन्डै 1 करोड चाहिँ नाफा कमाएको रहेछ। भनेपछि यो ट्रेन्ड बढ्यो भने त भनौँ न एउटा जजिरा एयरले फ्लाइट गर्दा नै हामीले त्यति कमायौँ भने अर्को दुईवटा तिनवटा इन्टरनेसनल फ्लाइट हामीले त्यहाँ थप्न सक्यौँ भने भैरवाले मजाले आफ्नो पैसा उठाउँछ, ब्याज तिर्छ र त्यो एयरपोर्ट बनाएर पछुताउनु पर्ने चाहिँ देखिँदैन।
मन्त्रीज्यू, 53 अर्ब लगानी बराबरका दुईवटा विमानस्थल अहिले सञ्चालनमा छैनन्, पोखरा र भैरवा, र हामीले ऋण सावा ब्याज त तिर्नुपर्छ नै। अब यो जुन दायित्व छ, यो दायित्वले राज्य थिचिएको छ, तपाईँहरूको पेट पोल्दैन?
माननीय योगेश भट्टराईले जसरी कुराहरू राख्नुभयो, तथ्यहरू पनि पेश गर्नुभयो, त्यस कारणले अब सरकारलाई मात्रै होइन कि यो त संसदलाई पनि पोल्यो। संसदलाई पोलेकै कारणले लेखा समितिले उपसमितिहरू बनाएर डिटेल अध्ययनको एउटा पूर्व सन्ध्यामा छ, उपसमितिहरू छन्।
हो।
त्यति मात्रै होइन, नागरिकलाई नै पोलेको छ र सिँगै देशलाई पोलेको छ। हामीले 53 अर्बभन्दा बढीको लगानी गऱ्यौँ, तर त्यो सामा ब्याज कसरी तिर्ने हो, त्यसबाट नाफा कसरी कमाउने हो, त्यसबाट लाभान्वित कसरी हुने हो भन्ने कुरामा हामी सबैको चिन्ता चासो र पोल्ने विषय भइ नै हाल्यो। म चाहिँ के कुरामा आशावादी भएको छु भने यो टेलिभिजन कार्यक्रममा छौँ हामी, तर पनि म एक प्रकारले चाहिँ दुईजना उपसमितिका संयोजकहरूबाट म एउटा अहिले मन्त्रालयमा जिम्मेदारी पाएको मन्त्रीको हिसाबले म लाभान्वित पनि भएको महसुस गर्छु। आगामी दिनमा उपसमितिले दिने प्रतिवेदन र त्यो समितिको प्रतिवेदन सरकारका लागि एउटा मार्गनिर्देशक हुन्छ, एउटा हाम्रा लागि एक प्रकारले दिशाबोध हुन्छ भन्ने कुरामा तपाईँको यो कार्यक्रमको सिलसिलामा म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
प्रारम्भिक अध्ययनले के देखाउँछ भने त्यहाँ अनियमितताहरू चाहिँ भएका छन् र त्यसलाई चाहिँ नि केलाउनु पर्ने र निष्कर्षमा पुग्नुपर्ने जरुरी छ भन्ने मैले ठान्दछु। ठ्याक्कै योगेश माननीयले भन्नुभयो भन्दा पोखरा विमानस्थलको चाहिँ ठ्याक्कै फरक रहेछ है।
ए
त्यहाँ चाहिँ अलिकति खर्चसम्म धान्ने चाहिँ ऊ रहेछ। त्यहाँ चाहिँ सञ्चालन खर्च चाहिँ वार्षिक 50 करोड है, अनि त्यो जुन 22 अरबको ब्याज तिर्नुपर्ने 32 करोड प्लस हुने है, र यसपालि कमाएको अहिलेसम्म कमाएको भनेको एक वर्षमा 3 लाखको हाराहारीमा छ भनेपछि त्यो चाहिँ एकदमै भयावह जस्तो देखिन्छ। 22 अरबबाट 24 अरब पुग्यो भनेको चाहिँ त्यो बिहो गरियो उ गरियो भन्ने कुरा हो, त्यसको बारेमा पनि हामीले अनुसन्धान गरिरहेको छौँ किन गर्नु पर्यो। तर त्योभन्दा पनि आधारभूत कुरा त के हो भन्दाखेरि त्यो 22 अरबै किन स्वीकार गरियो, के को आधारमा स्वीकार गरियो? के भने एउटै कम्पनीले इन्जिनियरिङ पनि गर्ने, प्रोक्योरमेन्टको काम पनि उसैले गर्ने र कन्स्ट्रक्सन काम पनि उसैले गर्ने भएपछि उसले पेस गरेको रेट हाम्रो बजार मूल्य अनुसार छ कि छैन र हामीले स्वीकार योग्य छ कि छैन र त्यो कम्प्लिट छ कि छैन भन्ने कहाँ भेरिफाई भयो त, हैन? के चिजले जाँच्यो र हामीले त्यो मूल्य हामीले स्वीकार गऱ्यौँ, त्यत्रो चाहिँ नि पर्ने हो कि होइन भन्नेलाई त्यसलाई चाहिँ नि जस्टिफाई गर्ने आधार के हो भन्ने कुराको हामीले चाहिँ प्रश्न गरिराखेको छौँ। त्यसो त त्यो 22 अरब अरू जग्गाको जुन क्षतिपूर्ति भन्छ नि मुआब्जा, त्यो त 4 अरबभन्दा बेसी छ, त्यो गऱ्यो भने त 26 अरबभन्दा बेसीको चाहिँ हाम्रो त्यहाँ चाहिँ खर्च छ।
योगेशजी, के पोखरा जस्तै भैरवा विमानस्थल पनि भूराजनीतिक चपेटामा परेको हो? अहिलेसम्म नेपालले पटक पटक प्रयास गर्दाखेरि स्वयं नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमणमा जाँदा पनि यो विषय उठ्ने गर्छ र भारतबाट हवाई रुटमा सहमत गराउने जुन प्रयास भएको छ त्यसमा हामीले मनाउन सकिरहेका छैनौँ भारतलाई। यो विमानस्थल पनि भूराजनीतिक चपेटामा परेको हो?
यस्तो छ, अब हाम्रो देशमा केही शक्ति राष्ट्रहरूको नजर छ, त्यसलाई हामीले बुझेकै छौँ। खास गरी तिनवटा भनौँ न, हाम्रा दुईवटा छिमेकी भारत, चीन र अलिकति टाढाको मुलुक भए पनि उसका कम्पिटिटर यहाँ नजिक भएको हुनाले हाम्रो भूभागबाट उसले उनीहरूलाई हेर्न खोज्छ अमेरिकाले, होइन। अब यी तिनवटाका स्वार्थ काहीँ न काहीँ टक्राउँछन्, बाँध्छन्। तर हामी सचेत के हुनु पर्यो भने यी तिनवटालाई कसरी ब्यालेन्स गरेर जाने, यी तिनवटाका कतिपय इन्ट्रेस्टहरूलाई पनि हामीले हेरिदिनु पर्नेछ, साथै यी तिनवटाले पनि हाम्रा इन्ट्रेस्टलाई हेर्नुपर्छ, उनीहरूका मात्रै इन्ट्रेस्ट हेर्ने होइन। उनीहरूका इन्ट्रेस्ट हेर्दाखेरि हामीले आफ्नो देशको हितलाई हेर्नुपर्छ पहिलो कुरा। त्यसैले एयरपोर्टहरूमा विशेष गरी भनौँ न, यो पोखरा एयरपोर्टको बारेमा मान्यज्यूले अघि भन्नुभयो, त्यो कुरा अलिकति उठिरहेको छ। अब यो पोखरा एयरपोर्ट चाहिँ चाइना एक्जिम ब्याङ्कको पैसा हो।
हो
हामीले इन्डियन एक्जिम ब्याङ्कको पैसा पनि लिन्छौँ, चाइना एक्जिम ब्याङ्कको पैसा पनि लिन्छौँ। चाइना एक्जिम ब्याङ्कबाट हामीले 215.965 मिलियन भनेपछि 21-22 अरब जति पैसा हामीले पोखरा एयरपोर्टको निम्ति लिएका छौँ। त्यसमध्ये 25% उसको सापट्टि हो, त्यसमा ब्याज लाग्दैन। 75% चाहिँ उसको ब्याज हो। अब ब्याजको पनि यहाँ बाहिर हल्ला के छ भने अस्ति एउटा पत्रकारले 5% ब्याज चाइना एक्जिम ब्याङ्कलाई तिर्नुपर्छ भनेर लेखेर चाइनिज एम्बेसडर र उहाँको बिचमा अलिअलि भनाभन पनि भएको थियो, मैले ट्विटरमा देखिरहेको थिएँ।
हो।
त्यो सत्य होइन। कुरा के हुन्छ भने पोखराको एक्जिम ब्याङ्क जो चाइना एक्जिम ब्याङ्कको पैसा हामीले लिएका छौँ, त्यसमा नेपाल सरकारले अर्थ मन्त्रालयबाट 1.48% ब्याज चाहिँ हामी तिर्छौँ चाइना एक्जिम ब्याङ्कलाई। जनरली इन्डियन एक्जिम ब्याङ्कको पनि 2% हो होइन, हामीलाई एडिबीको पनि 2% हो। भनेपछि पर्सेन्टको हिसाबले चाइनालाई बढी तिरेको छैनौँ हामीले। खालि के हो भने नेपाल सरकारले यो पैसा त कसलाई दियो भने क्यानलाई दियो काम गर्नको निम्ति।
क्यानसँग नेपाल सरकारले अर्थ मन्त्रालयले 5% लिन्छ। त्यो किन लिँदो रहेछ भने कहिलेकाहीँ त्यो चाहिँ डलरको भाउहरू तलमाथि हुन्छ के हुन्छ भनेर उसले 5% लिँदो रहेछ। जस्तो यता भैरवाको पनि 5% हुन्छ, यसको पनि 5% हुन्छ। क्यानले बुझाउनु पर्ने अर्थ मन्त्रालयलाई, अर्थ मन्त्रालयले इन्डियन एक्जिम ब्याङ्कलाई 1.48 मात्रै बुझाउँछ होइन। त्यो छ, त्यो एउटा जे फ्याक्ट हो त्यो हामीले कुरा गर्नुपर्छ होइन। अब जस्तो तपाईँले भू राजनीतिको प्रभावको कुरा गर्नुभयो, भैरवाको ILS system, instrumental landing system हामीले त्यहाँ राख्यौँ। भैरवा एयरपोर्टमा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम हाम्रो चाहिँ क्याटेगोरी 1 को छ। क्याटेगोरी 1 भन्ने बित्तिकै करिब 700-800 मिटरको डिस्टेन्समा प्लेनले चाहिँ यदि मौसम त्यो क्लियर छैन भने पनि उसले ल्यान्ड गर्न सक्छ। त्यो राम्रो इक्विपमेन्ट हामीले राखेका छौँ। त्यो इक्विपमेन्ट लिएर इन्डियाले केही अब्जेक्सन गरेको छ भन्ने हामीले सुनेका छौँ। त्यो कुरा अब दुई देशका बिचको हाई लेभल डेलिगेसनबाट पनि क्लियर गर्नु पर्यो, किनभने हाम्रो जमिनमा राखेको ILS system हामीले चलाउन किन नपाउने। हामीले चाहिँ इन्डियासँग मागिरहेका छौँ यो एयर रुटहरू, नेपालगञ्जबाट मागेका छौँ, महेन्द्रनगरबाट मागेका छौँ होइन, यता पूर्वबाट पनि मागेका छौँ, भैरवाबाट मागेका छौँ। अहिले हाम्रो जम्मा एयर रुट भनेको एउटा सिमरा हो, अर्को मेची हो, एउटा चाहिँ यो माथि मकालुको बेस क्याम्पबाट आउँछ होइन। तिनटाबाट इन्ट्री हुन्छ हाम्रो। हामीलाई चाहिँ विशेष गरी यो नेपालगञ्ज र महेन्द्रनगर चाहिँ इसेन्सियल हो, धेरै महत्त्वपूर्ण हो। त्यो कुरा पनि हामीले भारतको हाई लेभलसँग कुराकानी गर्नुपर्नेछ, प्रधानमन्त्रीको लेभलबाटै कुराकानी गर्नुपर्नेछ होइन। अब कहिलेकाहीँ भारतले चाहिँ नेपालमा चिनको लगानी भएका प्रोजेक्टहरूको बारेमा त्यति पोजिटिभ नलिराखेको, विशेष गरी हाइड्रोमा पनि यो कुरा उठाइरहेको सन्दर्भमा कतै यो चाहिँ पोखरा एयरपोर्ट र पोखरा एयरपोर्ट त अब चाइनिज एक्जिम ब्याङ्ककै लगानी पनि भयो, भैरवा चाहिँ एडिबीको भए पनि कन्ट्र्याक्टर चाहिँ चाइनिज थियो। त्यसो भए यी दुइटै एयरपोर्टप्रति हाम्रो छिमेकी त्यति पोजिटिभ छैन कि भन्ने आशंका मिडियामा आइरहेको सन्दर्भमा यसलाई हामीले क्लियर गर्नुपर्ने।
खास गरी यो भैरवा विमानस्थल सञ्चालनमा दुई तीनवटा अवरोधहरू देखिएका छन्, जसमध्ये एउटा देखिएको छ विशेष रुट नपाउनु, जसमा भारतले महेन्द्रनगर भएर सिधै भैरहवा आउन दिने एयर रुटको अनुमति नदिँदा सिमरा भएर आउँदाखेरि बढी समय लाग्ने जुन देखिएको छ, त्यो एउटा कारण देखिएको छ। अर्को भनेको चाहिँ ILS, जसलाई इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम पनि भनिन्छ, यो प्रयोग नभएर भनेको ILS को प्रयोग गर्न पाएको भए कम भिजिबिलिटीमा पनि विमान चलाउन सकिन्थ्यो, तर जुन भारतीय हवाई क्षेत्रलाई पनि त्यसले छुने भएपछि भारतले त्यसको प्रयोगको लागि जुन सहमत भएको छैन, त्यो एउटा फ्याक्टर छ। अर्को चाहिँ भारतले NOC नदिएर भनेको भैरवाबाट विमानका लागि जुन भारतले आफ्ना नागरिकहरूलाई नो अब्जेक्सन सर्टिफिकेट दिनुपर्ने हुन्छ, त्यो नदिँदाखेरि पनि जुन हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षा बमोजिम यो विमानस्थल सञ्चालन हुन सकेन भनेर हामी भन्न सक्छौँ।
यसले केही प्रभाव त पक्कै परेको छ, नपर्ने होइन एयरलाइन्सहरूलाई, किनभने पश्चिमबाट आउने जति पनि जहाजहरू हुन्छन्, खाडी मुलुकदेखि लगायत पश्चिमबाट आउने जहाजहरू महेन्द्रनगरबाट इन्ट्री गर्न पाए भने उनीहरूको निम्ति कस्ट बेनिफिट हुन्छ होइन। उनीहरूलाई छोटो डिस्टेन्समा भैरवामा ल्यान्ड गर्न पाउने भए, छोटो डिस्टेन्समा त्यहाँबाट जान पाउने भए। अब अहिले उनीहरू कहाँ जानुपर्छ भन्दा सिमराबाट इन्ट्री गरेर अलिकति घुमेर जानुपर्छ होइन। यद्यपि सिमराबाट घुमेर जाँदाखेरि काठमाडौँमा आउनुभन्दा एक्स्ट्रा 5 मिनट बढी एउटा जहाजले समय लिन्छ आकाशमा। त्यस हिसाबले हेर्ने हो भने त्यति घाटा पनि किन लाग्दैन। म त्यसको टेक्निकल मान्छे चाहिँ होइन है, सरी, त्यो म सबै बताउन सक्दिनँ। तर मैले बुझेको के हो भने काठमाडौँमा आउँदाखेरि कहिलेकाहीँ जहाज चाहिँ एकदमै धेरै होल्डमा बस्छ, तर मानौँ न भैरवामा जाँदा चाहिँ जहाज चाहिँ होल्डमा त बस्नु पर्दैन। त्यस हिसाबले त धेरै नोक्सान पनि देखिँदैन। एक अर्को मैले सुनेअनुसार एकपटक भारतीय प्रधानमन्त्री चाहिँ लुम्बिनी भ्रमणमा आउनुभयो, उतैबाट आउनुभयो नि, त्यति बेला उहाँ हेलिकप्टरबाट सिधै लुम्बिनी पर ल्यान्ड गर्नुभयो।
हो।
तर उहाँको जहाजहरू जो आएको थियो, उहाँको गाडी र अरू चाहिँ लजिस्टिक बोकेर ती जहाजहरू त फेरि भैरवा एयरपोर्टमै ल्यान्ड गरेका थिए भन्ने मैले सुनेको छु। र त्यो चाहिँ त्यो भैरवा नाकाबाटै इन्ट्री गरेका थिए। यदि त्यो सत्य हो भने इन्डियन जहाजहरू भैरवा नाकाबाट आएर भैरवामा एयरपोर्टमा ल्यान्ड गर्छ भने अरू जहाजहरू ल्यान्ड गर्ने कुरामा किन आपत्ति? नम्बर एक। नम्बर दुई, महेन्द्रनगर नाकाको प्रोग्रेस के भएको थियो भने म मन्त्री भएको बेला पनि त्योभन्दा अगाडिदेखि पनि हामी दुइटै देशको सिभिल एभिएसनको अथोरिटीहरू बसेर महेन्द्रनगर नाकाबाट नेपालमा इन्ट्री र एक्जिट दिने भन्ने कुरामा इन्डियाको यो सिभिल एभिएसन अथोरिटी सहमत भएको हो। त्यसको प्रोसिजियर के हुन्छ भने नेपालले पनि उसले पनि आफ्नो ट्राभल डकुमेन्टमा चाहिँ त्यो पब्लिस गर्नुपर्छ एकसाथ। अब हामीलाई त पब्लिस गर्ने केही समस्या थिएन, हामी गरि नै हाल्थ्यौँ, तर कसो कसो इन्डियाले पछि त्यो पब्लिस गर्ने कुराबाट पछाडि हट्यो र महेन्द्रनगरको नाका त्यसरी अड्केको हो। यो लगभग टुङ्गिएको नाका हो, तर हामीले पाएका छैनौँ सुविधा, होइन? तपाईँले भनेको भूराजनीतिक प्रभाव यहाँ हुनसक्छ, होइन?
यो पोखरामा चाहिँ के छ भूराजनीतिक प्रभाव हो?
अर्को यहाँले जो आइएलएसको कुरा गर्नुभयो, आइएलएस चाहिँ अब यस्ता धेरै मुलुकमा यो प्र्याक्टिस छ। मान्यज्यूको निर्वाचन क्षेत्र झापा हो, त्यसको पारिपट्टि बागडोग्रा एयरपोर्ट छ। बागडोग्रा एयरपोर्टबाट उडेका जहाजहरू काँकरभिट्टाको आकाशबाट घुमेर जान्छन्। हाम्रो चाहिँ भद्रपुर एयरपोर्टबाट उडेको जहाज कहिलेकाहीँ मेची खोलाको अलिकति क्रस गरेर पनि फर्केर आउँछ। यस्तो प्र्याक्टिस तपाईँको मलेसिया र सिङ्गापुरको बिचमा छ, यस्तो प्र्याक्टिस तपाईँको इन्डिया र बङ्गलादेशको बिचमा छ, यस्तो प्र्याक्टिस तपाईँको अमेरिका र क्यानाडाको बिचमा छ, तमाम छ। त्यसैले अब यसमा हामीले भैरवामा त्यो अवरोध खेप्नुपर्छ जस्तो त मलाई लाग्दैन। अब यसमा केही राजनीतिक कारण छन्, केही भूराजनीतिक कारण छन् भने त्यो चाहिँ सरकारको हाई लेभलबाट मन्त्रीजी हुनुहुन्छ, मन्त्रीजीको तहबाट, अझै प्रधानमन्त्रीको तहबाट यसलाई चाहिँ सुल्टाउने कोसिस गर्नुपर्छ।
मन्त्रीज्यू यहीँ हुनुहुन्छ, म यहाँलाई प्रश्न राख्छु। त्योभन्दा अगाडि राजेन्द्रजी, कि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय जुन विमानस्थल रहेको छ यो कहीँ कतै भूराजनीतिक चपेटामा परेको पो हो कि? किनकि बेला बखत यो बीआरआई कार्यक्रम अन्तर्गत परेको भनेर यसमा टिका टिप्पणी र राजनीति समेत हुने गरेको छ। तपाईँलाई के लाग्छ, त्यो भूराजनीतिक चपेटामा परेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल?
भूराजनीतिमा चाहिँ उत्तर र दक्षिणमा दुई ठुला चाहिँ नि शक्ति राष्ट्रहरू हुनको चाहिँ हाम्रो लागि चुनौती को रूपमा जसरी लिइन्छ त्यसलाई चाहिँ अवसरको रूपमा हामीले परिणत गर्न सक्नुपर्छ र त्यसको लागि चाहिँ सरकारमा बस्ने मानिसहरूले ठिक ढङ्गले आफ्नो समस्याहरू भन्न सक्नुपर्छ। जस्तै मैले योगेशजीको अलिकति त्यो अघि लोनको पर्सेन्टेजमा अलिकति चाहिँ केही कुराहरू म चाहिँ थप्छु। त्यो नेपाल सरकारले चिनको एक्जिम ब्याङ्कसँग 2% सम्झौता गर्यो है, र सरकारले नेपाल प्राधिकरणसँग सम्झौता गर्यो अथवा प्राधिकरणले नेपाल सरकारसँग सम्झौता गर्यो, नेपाल प्राधिकरणले चाहिँ 5% चाहिँ सरकारलाई बुझाउने भनेको त्यसको चाहिँ घुमाइफिराइ चाहिँ त्यो 5%मै जान्छ। त्यो जाने के देखियो भन्दाखेरि 75-76मा त्यो चाइनिज ऊ चाहिँ हाम्रो 1 बराबर 16 कति थियो, अब अहिले 19 पुगिसक्यो र त्यो बढ्दै जानेवाला छ। अब यस्ता चिजहरू त्यही त मैले भने व्यावसायिक अध्ययन भएन। हामीले चाहिँ ऋण पाउने, ए 2%मा पाउने लिइहालौँ ठिक छ, यति भए चाहिँ नै हुन्छ भन्ने जस्तोले गर्दाखेरि त्यसको मार चाहिँ अहिले चाहिँ देशले चाहिँ नि खेप्नु परिरहेछ। अब ऋण पनि पर्यो, एयरपोर्ट पनि बन्यो, तर चाहिँ नि प्लेन चाहिँ नउड्ने नबस्ने भएपछि त त्योभन्दा दुर्भाग्यको कुरा अर्को के हुनसक्छ।
भूराजनीतिक जुन विषय छ त्यसले गर्दाखेरि भैरवा पनि पोखरा पनि कहीँ न कतै प्रभावित भएको प्रश्न देखिन्छ। सरकारले यसलाई कसरी हल गर्छ यो विषयलाई?
सामान्यतया यो विषय परराष्ट्र मन्त्रालयले डिल गर्छ, त्यसैले यसमा मैले धेरै आफै अगाडि सरेर बोल्ने कुरा हतारो हुन्छ जस्तो लाग्छ मलाई, किनकि यो विषय हामी यो मन्त्री परिषद गठन भएपछि औपचारिक अथवा अनौपचारिक रूपमा मन्त्री परिषदमा अथवा अरू कुनै निकायमा छलफल भइसकेको विषय छैन। त्यसकारणले मैले आफ्नो सीमाभित्र सीमा है त्यसैले म हजुर म आफ्नो होइन, म आफ्नो सीमाभित्रै रहेर मैले के कुरा भन्नुपर्ने हुन्छ भने भैरवा एयरपोर्टकै विषयमा अथवा चाहिँ पोखरा एयरपोर्टकै विषयमा दुईटा देशहरू ठुला देशहरू छन्।
तर कहीँ न कतै भैरवा विमानस्थल जसरी चल्न सकेन, जो नाफामा जान सक्थ्यो त्यसमा भारतलाई हामीले मनाउन सकेनौँ, भारतलाई सहमत गराउन सकेनौँ भन्ने कुरा छ।
दुईटा देश विकासको हिसाबले, शक्तिको हिसाबले एकदमै माथि पुग्ने दौडमा छन्, उचाइमा पुग्दैछन् उनीहरू। त्यसैले उहाँहरूसँग केवल यो विषयका निम्ति मात्रै होइन कि अरू विषयका निम्ति पनि हामीले खुला संवाद गर्नुपर्ने। अघि मान्य राजेन्द्र लिङ्गदेनले भन्नुभयो जस्तै दृढतापूर्वक हामीले हाम्रो कुरा राख्न सक्नुपर्छ। र यो सन्दर्भमा के हो भने हाम्रो आफ्नै तयारीको कुरा पनि मुख्य कुरा हो। जस्तो मानिसहरूले के भन्छन् भने काठमाडौँ हुँदै जाने हाम्रा वैदेशिक रोजगारीमा जानेहरू त्यहीँबाटै सिधै जान सके त्यो क्षेत्रका त्यो एरियाका मानिसहरू भने त्यो काठमाडौँका लागि पनि सहज भयो, यहाँ बोझ भएन यहाँको विमानस्थलका लागि पनि।
उनीहरूका लागि पनि सहज भयो। त्यसका लागि आवश्यक पूर्वाधार के हुन्? आवश्यक पूर्वाधारहरू श्रम कार्यालय स्थापना गर्नुपर्छ कि श्रम स्वीकृतिका लागि, भिसाका निम्ति चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत भिसा दिने प्रबन्ध त्यहीँ मिलाउनु पर्छ कि, इमिग्रेसन गृह मन्त्रालय अन्तर्गत चाहिँ इमिग्रेसन त्यहाँ खडा गर्नुपर्छ कि, जसले गर्दा भैरवाभन्दा पश्चिमका मानिसहरू काठमाडौँ नआइकनै सिधा बाहिर जान सक्ने सम्भावना छ कि, हामीले यो अध्ययन गर्नु पर्यो र यसको सम्भावनाको खोजी गर्नु पर्यो। अर्को चाहिँ भैरवा चाहिँ बुद्धको जन्मभूमि पनि हो। कतिपय बुद्धिस्ट बाहुल्यता भएका, बुद्ध धर्मावलम्बीहरूको बाहुल्यता भएका देशहरू, कम्बोडिया लगायतका देशहरू, थाइल्यान्ड, यो देशहरूबाट मानिसहरू सिधै भैरवा एयरपोर्टमा जहाँ बुद्ध जन्मेको भूमि हो त्यो ठाउँमा उत्रिन सक्ने सम्भावना त्यो छ भने सम्बन्धित देशहरूमा हामीले फ्लाइटको अन्य हाम्रो एयरलाइन, हाम्रो नेपालका वायु के अरे सेवाहरू मात्रै होइन कि तिनीहरूसँग पनि हामीले कन्सल्ट गर्नुपर्ने
पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण कति छ र कसरी तिर्दैछ भन्ने यहाँलाई रिपोर्टिङ भइसक्यो, किनकि तपाईँ नयाँ मन्त्री हुनुहुन्छ।
छैन। यो अङ्कमा मलाई थाहा छैन। यसमा विभिन्न कुराहरू आएका छन्। जस्तो भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट बन्नुभन्दा पहिले निजगढ एयरपोर्ट बन्नु पर्थ्यो। निजगढ एयरपोर्ट बनेको भएदेखि यो काठमाडौँदेखि निजगढसम्मको जुन फास्ट ट्र्याक कम्प्लिट हुने दिशामा छ त्यो एउटा पूरक परियोजना थियो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि यो पूरक परियोजना थियो, यो बन्नु पर्थ्यो। त्यो कसरी बन्यो, त्यो बन्नुकै पछाडि बदनियत छ भन्ने विषय पनि आएका छन्। र अहिले सँगैमा फेरि अरू के पनि विषय आएका छन् भने बनाएका दुईटा एयरपोर्टहरू चल्दै छैनन् भने अर्को निजगढ एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल बनाउने त्यो दुस्साहस नगरौँ भन्ने विषयहरू पनि आएका छन्। होइन, तिनटै एयरपोर्टहरू चल्न सक्छन्, तर हामीले चलाउन सक्ने त्यो तदारुकता, त्यो पूर्व तयारी, त्यो डिटर्मिनेसन, सरकारको सङ्कल्प, सरकारको योजना चाहिन्छ भन्ने कुरा पनि आएका छन्। यी विविध कुरा आएका छन्। तर मैले तपाईँले भने जस्तो एकदम अङ्कमा गएर केही कुरा बुझ्न पनि भ्याएको छैन। र मलाई के लाग्छ भने यो सन्दर्भमा चाहिँ हाम्रो समितिले दिने प्रतिवेदन, संसदको समितिले, लेखा समितिका उपसमितिलेहरूले दिने प्रतिवेदन आधिकारिक हुन्छ र त्यो चाहिँ सरकारको हिसाबले पनि संसदको प्रतिवेदन चाहिँ त्यो मान्य हुन्छ भन्ने लाग्छ। र त्यसमा मलाई लाग्छ उपसमितिहरूले टेक्निकल्ली पनि अध्ययन गर्नुभएको छ, विज्ञहरूसँग पनि साथ लिनुभएको छ, उहाँहरूको पनि आइडिया लिनुभएको छ, उहाँहरूसँग पनि छलफल गर्नुभएको छ होला भन्ने ठान्छु म।
हुन्छ राजेन्द्रजी, म केही पोखरा विमानस्थलको अवस्थाको बारेमा, त्यो अवस्था, पोखरा विमानस्थलको अवस्था बताएर तपाईँसँग अवसर र चुनौतीमा आउन चाहन्छु कि हालसम्म पोखरा विमानस्थलमा चीनबाट 2 र भुटानबाट एउटा चार्टर जहाज ओर्लिएका रहेछन् र चिनिया जनमुक्ति सेनाले 2वटा कार्गो विमान ल्याएको रहेछ। त्यो भनेको जाजरकोट भूकम्पको बेलामा होइन, हिमालयन एयरलाइन्सले उद्घाटनको दिनमा त्यहाँ जहाज लिएर गएको रहेछ र 2 वर्षमा 7वटा उडान मात्र भएको छ।
जाजरको भूकम्पको बेला हो त्यो।
ती उडानबाट 296 जना यात्रु आवजावत गरेका छन्, जबकि दिनहुँ 1000 जना यात्रु मात्र यहाँबाट उडान गर्ने भए सेवा शुल्कबाट हामीलाई दैनिक 15 लाख रुपियाँसम्मको आम्दानी हुन सक्ने एउटा अवस्था रहेछ। यो भनेको 2 वर्षमा 7वटा मात्रै जुन जहाज, त्यो पनि कुनै चार्टर बढी देखिन्छ भनौँ न। तपाईँले चाहिँ त्यहाँ पुगेर देखेका सम्भावनाहरू के हुन्, चुनौतीहरू के हुन्?
प्राविधिक हिसाब किताबले नै उडानमा चाहिँ कठिनाइहरू छन् भन्ने कुराहरू आएको हुनाले हामीले प्राविधिकहरूसँग पनि यसपालि छलफल गर्ने कुरा गरेका छौँ। त्यो प्राविधिक पक्षले भन्नुपर्ने कुरा मैले यहाँ भने भने राम्रो हुन्न।
तपाईँले कहीँ न कतै कतिपय मान्छेहरूले पनि प्रश्न उठाइरहेका छन् कि पोखरा विमानस्थल अन्तर्राष्ट्रिय स्तरको हो कि होइन भन्ने ढङ्गबाट तपाईँ त्यही प्रश्न गर्न चाहनुहुन्छ?
होइन, त्यो त अन्तर्राष्ट्रिय स्तरको हो कि होइन भन्ने कुरा त अस्ति हामीले त्यहाँ जाने क्रममै पहिलोचोटि के थाहा पायौँ भने यो चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो भनेको यो चाहिँ त्यहाँ वाइड बडी ल्यान्ड हुँदैन, ल्यान्ड हुन सक्यो भने पनि न्यारो बडी मात्रै ल्यान्ड हुन्छ। त्यसको डिजाइन गर्दैखेरि 4D को एयरपोर्ट भन्दो रहेछ त्यसलाई प्राविधिक हिसाबले, जहाँ चाहिँ न्यारो बडीका र 3-4 घन्टा सम्मको उडान भर्ने भनेपछि यही हाम्रो चाहिँ नि सार्क वरिपरिका जहाजहरू मात्रै चाहिँ आउन सक्छन्, न्यारो बडी पनि। तर कुरा कहाँ छ भने न्यारो बडी पनि आउँदाखेरि ल्यान्ड हुनको लागि वेट घटाउनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण र एकदमै चाहिँ यो हो कि होइन भन्ने कुरा हामी प्रमाणित गर्न खोजिराखेको छौँ। र धेरै मानिसहरू व्यक्तिगत हामीले भेटेका विज्ञहरू जसलाई चाहिँ अफिसियल्ली हामीले भनाएको छैनौँ, लेखाएको छैनौँ, तर व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ नि सामान्यतया त्यहाँको तापक्रमलाई चाहिँ 27 डिग्री मान्ने हो भने त्यहाँ 7 टन वेट घटाएर मात्रै प्लेन चाहिँ नि ल्यान्ड हुन सक्छ, जान सक्छ भनेपछि सुन्नुहोस् है त, हरेक फ्लाइटमा 7 टन घटाउने बित्तिकै त उसको व्यावसायिक उसमा त चाहिँ फरक परिहाल्यो। अनि को जान्छ त? घोकारेर लाने त कुरा भएन, जबरजस्ती लाने त कुरा त भएन। त्यस कारणले त्यहाँ चाहिँ प्राविधिक हिसाब किताबले नै त्यो गल्ती भयो कि भन्ने कुरा छ। कतिपय चाहिँ नै त्यो
त्यसो भए के हाम्रो लगानी डुब्यो पोखरा विमानस्थलमा?
डुब्यो भनेर त कसरी भन्ने, तर त्यहाँ चाहिँ नै ध्यान पुर्याइएन, व्यावसायिकतालाई ध्यानमा दिएन, प्राविधिक हिसाबलाई ध्यानमा दिएन भन्ने कुरा त। अर्को के अरे यो छिने डाँडा भन्ने जुन आएको छ नि यो छिने डाँडा, रिठे डाँडा, छिने डाँडा भनेर चाहिँ भन्छ।
हो,
त्यो जबकि एउटै कम्पनीले सबै चिज बनाउने भनेपछि त त्यो एयरपोर्ट बनाउनको लागि त्यो डाँडा काट्नुपर्छ कि पर्दैन भन्ने कुरा त डिपिआरमै आउनु पर्थ्यो नि। तर पछि होइन पछि रिठे डाँडा काट्यो।
एउटा प्रतिवेदनले के भन्दो रहेछ त्यो रिठे डाँडाको रिठे पानीको उचाइको बारेमा भन्दाखेरि धावन मार्गको उचाइ घटाउँदा रिठे पानीको उचाइ 40 मिटर काट्नु पर्यो।
हो
धावन मार्गको साबिकको उचाइमा रिठे पानी डाँडा 30 मिटर मात्रै काटे हुने थियो, त्यसमा पनि गोलमाल भएको छ भन्ने ढङ्गको रिपोर्टहरू पनि आएको छ।
अनि त्यो त पत्र पत्रिकामा पनि आएछ होइन। जस्तै त्यसको सतह चाहिँ कति हो त भन्दाखेरि 2677 मिटर फिटमा हो के अरे, फिटमा चाहिँ नि थियो है। त्यो चाहिँ नि विमानस्थल चाहिँ नि बन्ने क्रममा 2654मा बन्यो भनेपछि त 20 फिट गहिरो बनाइयो भन्ने कुरा त्यो चाहिँ बाहिर चर्चामा आएको कुरा देखिन्छ।
हो, आसपासका क्षेत्रबाट पानी जान सक्छ, विमानस्थल डुबारमा पर्न सक्छ भन्ने विषय पनि औँल्याइरहेका छन्।
तर त्यो प्राविधिक कुरा
तपाईँले त्यो पाउनुभयो पाउनु भएन?
त्यस्तो चिज चाहिँ हामीले देखेनौँ, हामीले घुम्यौँ होइन। त्यो फ्लडको कुराहरू चाहिँ जो आयो त्यस्तो चाहिँ देखेनौँ। तर अब त्यो 2677बाट घटाएर 2654 बनाएको हो कि होइन भन्ने कुरा जाँच्न त प्राविधिक मान्छे चाहियो है।
हो
त्यसको कारणले रिठेपानी डाँडाको त्यो छिने डाँडा चाहिँ काट्नु पर्यो भन्ने कुरा आएको छ। किनभने पहिले डिपिआरमा त्यो डाँडा काट्नुपर्ने थिएन, पछि चाहिँ काट्नुपर्ने भन्ने आयो। त्यसको लागि फेरि चाहिँ नेपाल सरकारको छुट्टै पैसा खर्च भयो। त्यसमाथि पनि 30 मिटर काट्नुपर्ने पछि 40 मिटर काटियो भन्यो। 40 मिटर पनि काटिएको हो कि होइन भन्ने कुरामा पनि शङ्का छ। अब त्यही दिन हामीले चाहिँ क्यानको जिम्मेवार निकायलाई ल्याएर सोद्धाखेरि त्यहाँ पहिरो गइरहेछ, त्यहाँको मानिसहरूलाई दुःख भइराखेको छ अरे भनेर, किन हामी त्यहाँ पुग्न पाएको थिएनौँ, पहिले यता सोध्नु पर्यो। सोद्धाखेरि केही पनि भएको छैन, केही पनि समस्या छैन। यो मन्त्रीजीको पनि म ध्यान आकर्षण गर्छु है। तर त्यो संवादपछि जब हामी त्यो डाँडामा पुग्यौँ, काटिएको भनेको डाँडामा, ओहो पहिरोको मुनि चाहिँ घरहरू छन्, ढुङ्गाले चाहिँ किचिराखेको, मानिसहरू चाहिँ रुएर बसिरहेको छ, गाउँलेहरू रुँदै रुँदै चाहिँ आए। त्यस कारणले त्यो क्यानको जिम्मेवार निकायका मानिसहरूले भनेको कुरा सबै सत्य छन् भन्ने कुरा छैन, त्यस्तो छ।
मन्त्रीज्यू, जसरी राजेन्द्रजीले त्यहाँ केही प्राविधिक समस्याहरू अलिक गम्भीर प्रकृतिका पनि देखियो, जसले गर्दाखेरि जहाज कम्पनीहरूले आफ्ना जहाज ल्याउनको लागि आनाकानी गर्न सक्ने अवस्था पनि देखियो नि, यो कुरामा मन्त्रालयको तपाईँको ध्यान आकर्षण भएको छ कि छैन?
यो त ध्यान जानै पर्छ, किनभने प्राविधिक कमजोरी भनेको भविष्यमा ठुला दुर्घटनाहरू निम्त्याउने कमजोरी हो। त्यसैले यसमा प्राविधिक कमजोरी भएको छ भने त्यसलाई त सच्याउनै पर्ने भयो। बदनियत छ त्यसमा भने हामीले सम्बन्धित पक्षलाई जो बदनियत राखेर त्रुटि गर्छ त्यसलाई दण्डित गर्नु नै पर्ने हुन्छ। त्यसमा म अहिलेसम्म मन्त्रालयको त्यस्तो स्पष्ट धारणा म आफू यो भूमिकामा आएपछि बनि नसके हुनाले मैले तपाईँलाई भन्न मिल्दैन, मैले सत्य कुरा बोल्नुपर्छ। तर प्राविधिक रूपमै त्रुटि छ भने प्राविधिक त्रुटिलाई शिरमा राखेर भविष्यलाई अन्धकार बनाउने, दुर्घटनातिर धकेल्ने काम गर्नुहुन्न, त्यो सच्याउनुपर्छ। जे गर्दाखेरि त्यो सचिन्छ त्यो सच्याउनुपर्छ, त्यसमा मन्त्रालय अगाडि बढ्छ।
यो किसी जस्तो इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जडान हुँदाखेरि पनि भारत सहमत नहुँदाखेरि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलले अहिलेसम्म त्यसको प्रयोग गर्न पाएको छैन नि। अब यो एयरपोर्ट चलाउन नसक्ने अवस्था आयो भने अथवा नसकियो भने के गर्ने? अब भारतसँग हामीले कुराकानी गर्न सकेनौँ भने यत्तिकै छाडिराख्ने हो कि के गर्ने?
होइन, म दुइटै एयरपोर्टको बारेमा प्याकेजमा के कुरा भनौँ भने अब दुईवटा हाम्रा ठुला छिमेकी देशहरू छन् होइन, यिनीहरूले हाम्रो समृद्धि र विकासमा उदारता देखाउनै पर्छ। त्यसमा के हो त प्रश्न कुरा भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रीय विमानस्थल बनाउँदा भारतले जुन चाइनाले हामीलाई जुन 22 अरब सफ्ट लोन र लोनको हिसाबले दिएको छ, त्यो हामी आजको सरकारले राम्रोसितले एप्रोच गर्ने भने त्यो अनुदानमा परिणत हुनसक्छ। हामीले पहिलो चाहिँ नि कोसिस त्यो गर्नुपर्छ, किनभने हामी 22 अरबको ब्याज किन तिर्ने, त्यसलाई चाहिँ अनुदानमा परिणत गर्न हामीले कोसिस गरौँ, नम्बर 1। नम्बर 2, संसदमा यति बलियो समर्थन प्राप्त भएको सरकार छ, विपक्षमा भएका साथीहरूको पनि यसमा कुनै नेगेटिभ धारणा छैन भने भारतसँग यस्ता कतिपय एयर रुटका विषयमा, इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टमका बारेमा हामीले एकदमै दृढताका साथ फाइनल कुरा गर्नुपर्छ। योभन्दा बलियो अवस्था नेपालमा संसदभित्र छैन, हैन? त्यो पोलिटिकल लेभलबाट नै हामीले गर्नुपर्छ। अब जहाँसम्म अब भनौँ न पोखराको सन्दर्भमा मान्यज्यूले त्यसमा धेरै हेर्नुभएको छ, होइन? त्यसमा कुनै प्राविधिक मिस्टेक छ भने पक्कै पनि त्यो छानबिन गर्नुपर्छ, नगर्ने कुरा होइन। जस्तो पोखरामा भैरवमा भन्दा केही प्लस कुरा के छ भने हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ पोखरामा भैरवको भन्दा बढी छ। जस्तो ह्याङ्गर भैरवमा छैन, पोखरामा छ, होइन? अरू कतिपय अब बिल्डिङहरू ज्यादा पोखरामा छ। एयरपोर्टको यो रनवेको स्ट्रेन्थ जुन हुन्छ त्यो चाहिँ आरसिसी ढलान हो पोखराको, त्यो चाहिँ सयौँ वर्षसम्म पनि केही हुँदैन। यस्तो कारणले पनि केही कस्ट बढेको हुनसक्छ त्यसमा चाहिँ सबै हिसाब किताब हेर्दाखेरि। अर्को कुरा अब हामीले चाइनिज एक्जिम ब्याङ्कसँग लिँदाखेरि उसँग एउटा नेगोसिएसन गरेर लिएको देखिन्छ। त्यो देख्दाखेरि अब पहिलो नेगोसिएसन विष्णु पौडेलजीले गर्नुभएको छ अर्थमन्त्री हुँदा, प्रधानमन्त्री त्यो बेला केपी ओली हुनुहुन्थ्यो उहाँको भ्रमणको बेला। तर यो एयरपोर्ट बन्दा एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी मूलत तिनवटा पार्टी एमाले, काङ्ग्रेस र माओवादी यसमा काहीँ न काहीँ इन्भल्भ छौँ। कोही प्रधानमन्त्री भएको बेलामा, कोही अर्थमन्त्री भएको बेलामा, कोही परराष्ट्र मन्त्री भएको बेलामा। त्यसैले यसको जस अबजसबाट हामी उम्किने चाहिँ यी तिनवटा पार्टी चाहिँ छैन, होइन? मैले यो कुरा प्रश्न गर्न चाहन्छु। त्यसपछि ट्याक्स रिलिज गर्ने कुरा कति बेला भएको छ भने शेरबहादुरजी चाहिँ प्रधानमन्त्री भएको बेलामा, ज्ञानेन्द्र कार्की अर्थमन्त्री भएको बेलामा ट्याक्स रिलिज गर्ने एउटा नेगोसिएसन भएको रहेछ, त्यसलाई इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्यो, होइन? त्यहाँ चाहिँ ट्याक्स, अब यो ट्याक्स रिलिज गर्ने चाहिँ प्रणाली हाम्रोमा छ कि छैन नेपालमा भन्दा जस्तो एडिबीको पनि कयौँ कुरामा हामीले ट्याक्स फ्री दिइराखेका छौँ, इक्विपमेन्टहरूमा नदिने कुरा छैन। जस्तो अब यसमा के छ भने पोखरामा अहिले पनि हामीले कन्ट्र्याक्टरलाई 3 अरब प्लस चाहिँ तिर्न बाँकी छ, बनाइसकेको जुन कन्ट्र्याक्ट छ उसलाई 3 अरब तिर्न बाँकी छ। ट्याक्सबाट उसले पाउने सुविधा कति रहेछ त भन्दा 2 अरब 30 करोड 22 करोड जति रहेछ।
22 करोड।
त्यो त छ हामीसँग। यी फ्याक्टको आधारमा हामीले बहस गर्नु पऱ्यो नि त। ट्याक्स छुट दिने कुरा गलत थियो भने होइन, त्यसको दायित्व सरकारले बोक्ने हो, त्यो बेला साइन गर्ने सरकारले बोक्ने हो। क्यानको एउटा कर्मचारीलाई दोष देखाएर उसको थाप्लोमा राख्ने पनि होइन, होइन? त्यहाँ त अर्थमन्त्रीहरू प्रधानमन्त्रीहरू बसेर त्यो नेगोसिएसन गर्नुभएको छ भने त्यो महालेखाले पनि त्यो प्रश्न उठाएको छ, ट्याक्स किन तिमीले चाहिँ फेरि देऊ भनेर महालेखाले उठाएको यसैमा हो। यदि त्यो प्रश्न जायज हो भने त्यो सरकारले जवाफ दिनुपर्ने प्रश्न हो।
चिनिया निर्माण पक्षलाई जसरी कर छुटको निर्णय गरियो नि त्यसमा ठुलै गोलमाल छ भनिन्छ हो, तपाईँले के भेटाउनु भएको छ?
अनि यो राजेन्द्र लिङ्गदेनले भनेको होइन है, सरकारको अडिट गर्ने संस्था महालेखा परीक्षकले भनेको कुरा लिखित रूपमा उसले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको, तिमीले छुट दिन नमिल्ने कर छुट दियौ भनेर।
औँल्याएको विषय हो।
के भने त्यो सम्झौतामै के उल्लेख छ भने स्वदेशी कम्पनी होस् या विदेशी कम्पनी होस् करको दायित्व चाहिँ निर्माण कम्पनीको हुनेछ भनेर सम्झौता गरिसकेपछि कर छुट चाहिँ दिनु उपयुक्त हुन्न र त्यो तिमीले गलत गर्यौ भनेर भनेको छ। र यसमा यदि यो गलत ठहरिएछ भने अब यो चाहिँ नि तलदेखि माथिसम्मको मैले चाहिँ त्यहाँ डिजी भन्छ होइन, क्यानको प्रमुखलाई सोधेँ, उहाँले चाहिँ के भन्नुभयो भने सार्वजनिक एउटा सवाल जवाफ जस्तै अब सबै भएको ठाउँमा यो चाहिँ मन्त्रालयले गरेको हो, म कसरी जिम्मेवार हुन्छु र भनेर भन्नुभयो।
हो, महाप्रबन्धक।
त्यहाँ चाहिँ फेरि अर्को कुरा पनि फेरि हामीले चाहिँ फाइन्डिङमा ल्याएका छौँ, त्यो यो चिज चाहिँ कर छुट दिनुपर्ने देखिन्छ भनेर सूची बनाइदिने त फेरि क्यान नै हो नि त, त्यो मास्टर लिस्ट भनेर बनाइदिने, उहाँले बनाएपछि त्यसलाई टेकेर अर्थ मन्त्रालयले कर छुट गरेको छ।
पोखरा र भैरवा विमानस्थल सञ्चालन हुँदाका त्यहाँका स्थानीयको, त्यहाँका औद्योगिक व्यवसायहरूको अपेक्षा के थियो र जसरी पछिल्लो 2 वर्ष यता यी विमानस्थलहरू ठप्प जस्तै छन् र यसले पारेको प्रभाव, खास गरी पर्यटन क्षेत्रमा पारेको प्रभाव, स्थानीयले पारेको प्रभाव के छ र त्यहाँका विज्ञहरू के भन्छन् त्यो राख्न चाहन्छु।
हामीलाई के भनिएछ भने भारतसँगको कारणले गर्दा यो एयरपोर्ट नचलिएको भनिएछ। त्यो हाम्रो आँखा छारो हालेको थियो। रुटको केही समस्या छैन, नथिङ। कसले गएर रुट माग्यो तपाईँलाई थाहा छ आजसम्म? अस्ति प्रधानमन्त्री पुष्पकमल दाहालजी हुँदाखेरि भारत भ्रमणमा गएको बेलामा आइएलएस चलाउने भनेर त तपाईँको विज्ञप्तिमा आएको छ त, किन सम्झौता गरिएन? सम्झौता गरेर चलाउनु पर्दैन? इन्डियाले हुन्छ भनिसकेको छ त। त्यो त रुट दिने भन्दा पनि ठुलो कुरा हो। उसले त्यो उसको टेरिटोरीमा गएको जुन जो रेडिएसन छ त्यहाँ चाहिँ उसले ठुला पूर्वाधारहरू केही बनाउनै पाउँदैन, त्यस्तो कन्डिसनमा उसले हुन्छ भनेर दिइरहेछ। एउटा रुट इन्टरनेसनल फ्लाइटहरू कतिवटा देश नागेर जान्छन् हेर्नुहोस् त, अनि ती सबैले रुट बन्द गर्यो भने यो देश के हुन्छ? त्यसो भए पनि यो संसारमा त्यो चलनै छैन, कहीँ पनि रुट नदिने भन्ने कुरै हुँदैन। अस्ति हामीले एउटा सर्वे गरेका थियौँ, त्यो सर्वेले के भन्छ भने नारायणी नदीभन्दा पश्चिमतिरका अहिले जति पनि विदेश जाने टोटल ट्राफिक छ, लेबर ट्राफिक भनेको कामदारहरू छन्, ती चाहिँ नारायणी नदीभन्दा पश्चिमबाट 71% जान्छ। भनेपछि यसको भूमिका कति ठुलो रहेछ त? यसले व्यापार प्रवर्धन गर्ने कुराहरूबाट लिएर सहजीकरण गर्नलाई जनताहरूलाई कति सुविधा दिँदो रहेछ भन्ने कुरा यसैले प्रमाणित गर्छ। दूरदृष्टि नभएको नेताहरूले परिचालन गरेको देश, सञ्चालन गरेका देश भए भएर यस्तो भएको। र म त के भन्छु भने व्यवसायीलाई सरकारले चाहिँ कम्पन्सेसन अथवा क्षतिपूर्ति दिनुपर्छ।
अब इन्डियासँग नो अब्जेक्सन लेटर लिनुपर्छ। अब त्यो नो अब्जेक्सन लेटर इन्डियाले अहिलेसम्म चाहिँ नि नदिएको चाहिँ नि हामीले थाहा पाएको छौँ। अब हामीले के भन्छौँ भन्दाखेरि ठिक छ, यदि आइएलएस सिस्टमबाट त्यो हुँदैन भने अब यसको अल्टरनेट चाहिँ नि अहिले भू उपग्रहबाट एउटा एआरपी भन्ने के एउटा चाहिँ नि ऊ छ होइन, भू उपग्रहबाट चाहिँ त्यस्तो सिस्टम राख्यो भने त्यसमा पनि त्यो भिजिबिलिटीबाट कमसेकम 1000 भन्दा पनि तलको उसमा पनि भिजिबिलिटीमा पनि यहाँ ल्यान्ड गर्ने अवस्था चाहिँ हुनसक्छ र त्यसले के छ भन्दाखेरि त्यसमा खर्च पनि आउँदैन। भनेपछि सरकारले किन नगरे हो त? हामी त के भन्छौँ भने यो त सरकारले नचलाएको हो।
चालिसौँ वर्षदेखि यही पर्यटन क्षेत्रमा लागेर, यही हवाई क्षेत्रमा लागेर काम गरेकाहरूको हामीले पनि त सायद केही भिजनहरू होलान्, त्यो रूपले सूक्ष्म रूपले उहाँले गरेर जानुहोला भन्ने हामीलाई विश्वास छ। र यसरी गएर उपायहरू के उपाय हुनसक्छ त नि? अब छाती पिटेर यो महँगो भयो सस्तो भयो भन्नुभन्दा पनि यो एउटा पूर्वाधारको लागि भएको लगानी हो। जस्तो हिजो पोखरामा रात्रिकालीन हवाई सेवा सञ्चालन हुँदैन थियो भने या अहिलेको क्यापासिटीमा झन्डैले 10 लाख पर्यटक ल्याउने क्यापासिटीको एयरपोर्ट थिएन भने यो क्यापासिटीको त भयो नि। तर खालि हामीले यो भन्दा बढी अन्तर्राष्ट्रिय रूपमा कसरी ल्याउन सक्छ भनेर अब माननीय मन्त्रीज्यूले पोखरामै आएर हामी स्टेक होल्डरदेखि सबैसँग छलफल गरेर र एउटा समिति, म के भन्छु भने एक दिनको भेटघाटले यो निर्क्योल आउँदैन, कमसेकम विज्ञहरूदेखि लिएर सबैलाई राखेर एउटा अध्ययन गरौँ न।
त्यही एयरपोर्टबाट गेस्टहरू आउँछन्, क्वालिटीका गेस्ट आउँछन् र सबै राज्यले यो गण्डकी प्रदेश र समग्र राज्यले पनि आर्थिक उन्नति लिन्छ, लाभ लिन्छ भनेर व्यवसायहरूले पनि, पर्यटन व्यवसायहरू पनि उत्साहित भए। र उत्साहित हुनुको कारण पनि एकदमै क्लियर छ। किन कारण राज्यले नि अब एयरपोर्ट त्यत्रो 24 अर्ब 25 अर्ब चाहिँ लगानी गरिसकेपछि प्रतिफल लिन त राज्य पनि लाग्नु पर्यो र व्यवसायहरूले त्यसैलाई कनेक्टिभिटीको रूपमा यो एयरपोर्ट चाहिँ चाहिन्छ, प्रमुख आधार हो, व्यवसाय अब चाहिँ अलिकति फस्टाउँछ भनेर एकदमै ठुलो मात्रामा चाहिँ ऋण र अहिले लगभग 6-7 खर्ब पनि पुगिसक्यो। त्यो देखिने ब्याङ्कबाट हो भने अदृश्य नदेखिने त कति छ कति त्यहाँ यसमा लगानी थियो र पर्यटनमा लगायत अरू धेरै व्यवसायहरूले चाहिँ यही एयरपोर्टबाट चाहिँ समृद्धि हासिल गरिन्छ, व्यापार उन्नति हुन्छ, प्रगति हुन्छ र मैले केही लाभ लिन सक्छु भनेर धेरै मात्रामा ठुलो लगानी गरे।
मन्त्रीज्यू, त्यहाँका स्थानीय उद्योगीहरूको वा विज्ञहरूको हामीले कुरा राख्यौँ र उहाँहरूको मत भनेको चाहिँ यो चाँडोभन्दा चाँडो सञ्चालन हुनुपर्छ विमानस्थल भन्ने छ, पोखराको पनि भैरवाको पनि, र कहिलेबाट यो पूर्ण रूपमा सञ्चालनमा आउँछ भनेर हामी प्रत्याभूत गर्न सक्ने अवस्थामा छौँ
मैले एक हिसाबले यो दोहोऱ्याएर भनिसकेँ। म किन पनि आफूलाई एक प्रकारले भाग्यमानी ठान्छु भने दुईटा एयरपोर्टका बारेमा अहिले अध्ययन संसदको समितिले गरिरहेको छ।
र चाँडै नै यो प्रतिवेदन तपाईँको हातमा आउन सक्छ।
त्यो प्रतिवेदन यहाँ आउँछ। आएपछि त्यसपछि सरकारले गर्नुपर्ने थप पूरक केही अध्ययनहरू पनि हुन सक्छ र पूरक केही निर्णयहरू पनि हुन सक्छ त्यसलाई टेकेर। त्यसकारणले यो चाहिँ एउटा ठुलो हाम्रा लागि गाइडलाइन जस्तो हुन्छ भन्ने ठान्छु म। र जुन त्यहाँका सर्वसाधारणहरूको प्रतिक्रियाको कुरा गर्नुभयो, स्वाभाविक छ। पोखरा पर्यटकीय हिसाबले नेपालको एउटा राजधानी नै हो।
भन्ने कुरा चाहिँ एउटा सर्वमान्य सबैले मान्नुपर्ने चाहिँ एउटा त्यहाँको पूर्वाधारको हिसाबले, प्रकृतिको हिसाबले, मान्छेहरूको त्यहाँ आवागमनको हिसाबले, मान्छेले
तपाईँ मन्त्रीको रूपमा चाहिँ पोखरामा यो समयदेखि हामी पूर्ण रूपमा सञ्चालन गर्न सक्छौँ, भैरवामा अब यो समयदेखि चाहिँ हामी पूर्ण रूपमा सञ्चालन गर्न सक्छौँ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि वैदेशिक रोजगारीमा जाने नेपालीहरूको लागि भिजादेखि लिएर श्रम स्वीकृतिदेखि लिएर सबै नीतिगत व्यवस्थाहरू हामी गर्छौँ र त्यहीँबाट ती सुविधाहरू प्राप्त गरिसकेपछि त्यहाँबाट जहाजहरू सञ्चालन हुन सक्छन् भन्ने जुन तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो त्यो कहिलेसम्म हुनसक्छ?
यो ठ्याक्कै डेट तोक्ने कुरा चाहिँ त्यति व्यवहारिक पनि हुँदैन। त्यो बढी चाहिँ भावावेशमा आएर एउटा मन्त्रीले बोल्ने कुरा जस्तो पनि लाग्छ मलाई।
तर यो विषय भनेको त करिब 1.5 वर्ष अघिदेखि नै यो विषय बहसमा छ र सरकारले हामी त्यो गर्दैछौँ भनिरहेको अवस्थामा तपाईँले मिति तोक्न सक्नुहुन्न?
तर हामी के हो भने हामी म होइन, म यहाँलाई के आग्रह गर्न चाहन्छु भने मन्त्रालय आफैले पनि प्यारलली छलफल अगाडि बढाइरहेको अवस्था छ, समितिका उपसमितिहरूले पनि छलफल अगाडि बढाइरहेको अवस्था छ। अब यो हाम्रो छलफललाई खण्डित नबनाइकन अविच्छिन्न रूपमा यसलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ र त्यो भनेको कति समय लाग्छ म भन्न सक्दिनँ। तर हाम्रा लागि यो
तपाईँको कार्यकालमा चाहिँ पोखरा र भैरवा विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउँछ, त्यो आत्मविश्वास तपाईँसँग छ?
त्यसमा त दुविधा छैन, त्यो म पूर्ण रूपमा आत्मविश्वास राख्छु। र अरू हाम्रो चाहिँ मान्यज्यूहरू पनि हुनुहुन्छ सत्ता पक्ष र विपक्षमा भएको, हामी सबै यो कुरामा चाहिँ एक ढिक्का छौँ, एकाकार छौँ। यसमा बाधक कोही पनि छैन। बाधक केही सानातिना समस्या छन् भने
र यो बीचमा अर्को एउटा विषय के पनि आयो भने यो दुईवटा विमानस्थललाई सञ्चालन गर्नको लागि PPP मोडलमा सञ्चालन गर्ने र त्यसको लागि भारतीय व्यापारी गौतम अडानी सहितका केही व्यापारीहरूले इच्छा राखेका छन्, रुचि राखेका छन् र नेपालका नेता मन्त्रीहरूसँग कुराकानी गरिरहेका छन्, खास गरी काङ्ग्रेस र एमालेका नेताहरूसँग कुरा अगाडि बढाइरहेका छन् र काङ्ग्रेसका कतिपय नेताहरूले त्यो कुराहरू सरकारलाई भने पनि दबाब दिए पनि भन्ने कुराहरू पनि आएका छन्।
हजुर
के हो यसको वास्तविकता?
त्यो बारेमा मलाई जानकारी छैन, त्यो बारेमा जानकारी छैन। म यति जान्दछु कि अब यही बिन्दुबाट अगाडि बढेर हाम्रा दुईटै एयरपोर्टहरू गुल्जार हुनुपर्छ।
तपाईँको मत चाहिँ के हो, PPP मोडलमा जान आवश्यक छ या सरकारले अथवा अहिले जसरी प्राधिकरणले आफ्नो ढङ्गबाट सञ्चालन गरिरहेको छ त्यही नै मोडल ठिक छ?
त्यसको निचोडमा अहिले पुग्न उचित हुँदैन, किन अध्ययन प्रतिवेदनहरूले नै हामीलाई दिशाबोध गर्छन्।
योगेशजी, यो मोडल कसरी सञ्चालन गर्ने भन्ने विषयमा विगतका मन्त्रीज्यूहरूले के भन्नुभयो भने PPP मोडलमा जानुपर्छ भनेर संसदीय समिति लगायतका औपचारिक फोरमहरूमा पनि त्यो मत राख्दै आउनुभएको छ। तपाईँको विचारमा चाहिँ PPP model र त्यसमा केही भारतीय उद्योगी व्यापारीहरूको चासो स्वार्थ पनि देखिन्छ, तपाईँलाई चाहिँ के लाग्छ, कसरी सञ्चालन हुनुपर्छ?
त्यो बेला म मन्त्री भएको बेलामा यसको अध्ययन गर्न मैले लगाएको हो, यसलाई कसरी चलाउने, केही विदेशी कम्पनीहरू आउनुहुन्छ भने दिने भैरवा। त्यति बेला भैरवा त लगभग बनि नै सकेको थियो, पोखरा अर्को एक वर्षपछि बनेको। पछि के भने उनीहरूले त्यहाँ सबै व्यावसायिक त्यसको प्रोफाइल हेरे होला नि, त्यति इन्ट्रेस्ट देखाएनन् तिनीहरूले होइन। त्यसो हुँदा अहिले जे ढङ्गले चलाएको छ चलाएको छ। तर यसमा मेरो भनाइ के छ भने PPP मोडलमा एयरपोर्ट चलाउन दिनु हुँदै हुँदैन भन्ने मेरो त आएन, दिनुपर्छ, नदिने कुरा होइन। तर अहिले जसरी मिडियामा आएको छ नि 3टा 4वटा एयरपोर्टलाई प्याकेजमा दिने, म यसमा अलिकति त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन।
हो,
किनभने हाम्रो जस्तो अलिकति सानो मुलुक, यो राजनीतिक चपेटोमा परेको कुरामा भनौँ न, हामी चाहिँ लक्जमबर्ग जस्तो देश भएको भए ओके केही छैन दिउँ भन्ने पनि सकिन्थ्यो होइन। अर्को कुनै त्यस्तो मुलुक भएको भए सानै भए पनि छिमेकीहरूको ज्यादा इन्ट्रेस्ट नभएका मुलुक छन् नि, त्यस्तोमा चाहिँ हुन सक्थ्यो। अब यो काठमाडौँ, पोखरा, भैरवा अनि देशभरका एयरपोर्ट एउटा व्यापारिक समूहलाई दिएर भोलि हामीले त्यसले हामीलाई काहीँ न काहीँ क्राइसिसमा पारिदियो भने के गर्ने?
जसरी गौतम अडानी भारतका प्रभावशाली व्यापारीको नाम आइरहेको छ, उनको आफ्नो व्यक्तिगत चाहना पनि छ भन्ने कुरा जोडिएको छ नि,
त्यसो हो भने आउनुहोस् न त, उहाँलाई हामी पोखरा र भैरवा दिउँ न त, मेरो सोझो कुरा नि, दिउँ न ल, दुईवटा एयरपोर्ट दिउँ।
पोखरा र भैरवा दिने
काठमाडौँ किन उहाँलाई दिने? काठमाडौँ अर्को कुनै ग्रुपलाई दिउँला।
उहाँले TIA पनि माग्नु भएको छ, काठमाडौँको विमानस्थल पनि माग्नु भएको छ।
हो, त्यो चाहिँ शङ्कास्पद कुरा हो के, त्यो चाहिँ अलिकति हामी सल्लाह गर्नुपर्छ। त्यो फ्याट्टै भन्न सकिने कुरा यो होइन। मैले अघि पनि भने तपाईँलाई, लक्जमबर्ग जस्ता मुलुकहरू भने नि मैले, त्यो भनेको अलिकति ठुला मुलुकहरूसँगको इन्ट्रेस्ट नबाजिने अवस्था भएको भए केही पनि थिएन, किनभने यो दुनियाँमा चलेकै कुरा हुन् होइन, दिनै हुँदैन भन्ने होइन। किनभने त्यहाँको सेक्युरिटी, त्यहाँको अरू इमिग्रेसन, त्यहाँको चाहिँ नि कस्टम लगायतका कुरा त गभर्मेन्टकै एजेन्सीमा हुन्छ, खालि उसको म्यानेजमेन्ट मात्रै हुन्छ नि, त्यसमा हामी आत्तिनुपर्ने कुरा छैन। यहाँ ए एयरपोर्ट दियो भने पुरा सुरक्षा चाहिँ खतम पारिदिन्छ भन्छ नि, म त्यस्तो लाग्दैन है। त्यहाँले त्यो दिन सकिन्छ, नदिने होइन। PPP मोडलमा तर चाहिँ यो प्याकेजमा दिने कुरा अलिकति किनभने नि म तपाईँलाई यसमा बताउँछु, जस्तो प्याकेजमा उनीहरूले किन माग्छन् भने टिआइएको मात्रै आम्दानी 13 अरब छ यो हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको, टिआइएको खर्च 3 अरब छ, बचत त्यसले 10 अरब गर्दो रहेछ। अनि अरू एयरपोर्ट जस्तो म यसो ऱ्यान्डमली हेर्दा विराटनगर, भद्रपुर, नेपालगञ्ज, लुक्ला, जोमसोम, सिमीकोट जस्ता एयरपोर्टहरूले अपरेसन कस्ट उठाउँछ। अरू कतिपय एयरपोर्ट टोटल घाटामा छन्। घाटाको पनि त 10 अरबले बिहोरिरहेको छ नि त अहिले त, होइन, ब्याज पनि तिर्छ।
हो, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले गरेको जुन कमाइ छ त्यसले भैरवा र पोखरालाई पालिरहेको छ।
पाल्या मात्रै छैन कि एडिबीको ब्याज तिर्छ, चाइना एक्जिम ब्याङ्कको ब्याज तिर्छ, एडिबीको यहाँ पनि प्रोजेक्ट छ नि, टिआइएमा पनि प्रोजेक्ट चलिरहेको छ, त्यहाँ पनि 2% ब्याज त उसले तिर्छ।
हो,
भनेपछि टिआइए नै अहिले म चाहिँ खास नै क्यानको मेन सोर्स हो। भनेपछि त्यो सोर्सलाई पनि त्यहाँ किन प्याकेजमा राख्ने, होइन? ठिक छ, भोलि एयरपोर्टमा भएर अथवा पोखरामा हामीले कतिपय सुविधा दिउँ न एयरलाइन्सहरूलाई, त्यहाँ चाहिँ ल्यान्डिङ सुविधा दिने हो कि पार्किङ सुविधा दिने हो कि नेभिगेसन फीमा चाहिँ कटौती गर्ने हो कि, जस्तो भैरवामा तपाईँलाई म बताउँछु, काठमाडौँमा फ्युल जति पर्छ त्योभन्दा सस्तो भैरवामा दिन सकिन्छ नि, दिउँ न, होइन? काठमाडौँमा ल्याउँदा त ट्रान्सपोर्टेसन उसको कस्ट बढ्छ नि फ्युलको, तर त्यो पैसा घटाएर प्रति लिटर 2 रुपियाँ घटाइदिउँ न त भैरवामा एयरलाइन्सहरूलाई। किनभने अघि मान्यज्यूले लोड पेनल्टीको कुरा गर्नु पनि, कतिपय इन्टरनेसनल फ्लाइटहरू यहाँ प्यासेन्जर फुल बोकेर आउँदैनन्, किनभने यहाँ तेल महँगो छ भन्ने छ, त्यो तेल पनि उतैबाट हालेर आउँछन्, त्यो हालेर आउँदाखेरि सिट पनि उनीहरूले पेनल्टी गर्नुपर्छ, भनेको सिट घटाएर आउँछन् क्या। घटाउने बित्तिकै त हाम्रो चाहिँ प्यासेन्जर घट्यो नि, हामीलाई त घाटा छ नि। त्यहाँबाट त्यस्तो उपायहरू निकाल्न सकिन्छ पोखरामा पनि भैरवामा पनि एयरपोर्ट सञ्चालन गर्ने समितिलाई।
हुन्छ। यो गौतम अडानीलाई पोखरा र भैरवा दिन सकिन्छ तर टिआइए दिन सकिन्न भन्ने योगेशजीको भनाइरह्यो भने तपाईँ के भन्नुहुन्छ?
यस्तो कुरा हो, यो जुन बजार चर्चा आयो त्यसबेला हामीले समितिमै यो विषयमा आपत्ति जनाइसकेका छौँ कि पहिलो कुरा त हामी त्यो मोडेलमा जाने हो भने त्यो त खुल्ला आह्वान गर्नु पर्यो, को आउँछ। पहिले नै चाहिँ नि त्यो मोडेलमा जाने कुरा कहाँ हो कहाँ हो, व्यक्ति चाहिँ फल्नालाई दिने यो मोडेलमा भनेर भन्ने त्यो चाहिँ सुहाउने र सान्दर्भिक कुरा पनि होइन र त्यसको हामीले चाहिँ पहिले नै आपत्ति जनाइसकेको छौँ र त्यसमा हाम्रो चाहिँ फरक मत छँदैछ। र कुराकानीको सन्दर्भमा भन्ने हो भने त ठिकै हो नि त, ल अलिक घाटामा रहेको विमानस्थल पो लिनु पऱ्यो त हामीले दिनु पर्दाखेरि पनि होइन। जस्तो 3 अरब खर्च हुन्छ, 13 अरब कमाउँछ, त्यो दिनुपर्ने के कुरा छ? त्यसलाई चाहिँ पिपिए चाहिँ मोडलमा चाहिँ अर्कोलाई चाहिँ दिनुपर्ने होइन। त्यस कारणले त्यसमा चाहिँ हाम्रो चाहिँ एकदम छ। र फेरि हामीले यस्ता कुराहरू गर्दाखेरि हाम्रो भू राजनीतिक संवेदनशीलतालाई एकदमै ध्यानमा राख्नुपर्छ र एकदमै ध्यानमा राख्नुपर्छ। यस्तै बुद्धि ध्यान नपुग्दाखेरि हामीले यो दुईटा विमानस्थलमा पनि कुनै न कुनै प्रकारको भू राजनीतिको प्रभाव चाहिँ बिहोर्नु परिराखेकै छ। त्यो अब देखा अदेखा चाहिँ भन्ने नभन्ने आफ्नो ठाउँमा छ, त्यो हाम्रो चाहिँ ध्यान नपुग्दाखेरिको हो, जिम्मेवार मानिसहरूको ध्यान।
यो पोखरा र भैरवाको जुन अहिले अवस्था छ, यो अवस्था हामी देख्दा देख्दै फेरि हामी अर्को बहस के सुरु भएको छ भने निजगढ विमानस्थललाई तत्काल निर्माण सुरुवात गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
निजगढ विमानस्थल बनाउने कुरामा हामी डराउनु पनि हुन्न। अब फास्ट ट्र्याक चाहिँ बन्दैछ, त्यो त अस्ति बन्न सुरु हुनुपर्ने हो। त्यो फास्ट ट्र्याकमा को आउने त भने है। र यसको निकटकै चाहिँ वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल भनेको चाहिँ त्यो र सबभन्दा पहिले बनाउनु पर्ने नै त्यही थियो। अब त्यहाँ चाहिँ नि गलत भयो, त्यहाँ चाहिँ नि घाटा भयो, चलेन भनेर अर्को बनाउनै पर्ने चिज बनाइएन भने यो चाहिँ नि त्रिभुवन विमानस्थलले चाहिँ नि कसरी चाहिँ नि धान्छ भने त्यो लोड। त्यस कारण त्यो त
तर कतिपयले योगेशजी के भन्छन् भने हामीले भैरवामा चलाउन सकेनौँ, पोखरामा चलाउन सकेनौँ, अब निजगढमा पनि बनाएर राज्यलाई कति यो ऋणको पासोमा पार्ने भन्ने खालको कुराहरू गर्छन् नि।
होइन, आवश्यक काम गर्नु पर्यो, अनावश्यक काम गर्नु भएन, सिधा कुरा त्यही होइन।
भनेको भैरवा र पोखरा अनावश्यक थियो,
होइन, म बताउँछु यहाँलाई। 2072 सालको भूकम्पमा पशुपतिनाथले जोगायो कि केले जोगायो, हाम्रो टिआइए केही क्षति भएन, रनवे हो। हामीले रिलिफ सामग्रीहरू त्यहीँ ल्यायौँ, चाइनाबाट आउँदा पनि, इन्डियाबाट आउँदा पनि, जहाँ आउँदा पनि। सपोज यो एयरपोर्ट चाहिँ ड्यामेज भएको भए के हुन्थ्यो? हामी खतम हुन्थ्यौँ हामी, होइन?
निजगढ हाम्रो लागि अल्टरनेटिभ इन्टरनेसनल एयरपोर्ट हुनसक्छ।
त्यस कारणले यो कुरा मैले भैरवामा पनि जोड्छु, पोखरामा पनि जोड्छु। अहिले चलेन होला, भोलि यस्ता आपतकालीन कुराहरू मान्नु न, काठमाडौँमा कुनै अप्रिय घटना घट्यो, एयरपोर्ट कब्जा भयो, त्यो हुँदैन नेपालमा, तर भयो, वैकल्पिक चाहिन्छ जहिले पनि, हामीसँग विकल्प भएन नि। त्यहाँदेखि विकल्पको एयरपोर्टको रूपमै निजगढ सुरु गर्ने भनेर एसआइए भनेको क्या, सेकेन्ड इन्टरनेसनल एयरपोर्ट निजगढ, त्यसको बोर्ड पनि त्यही छ होइन।
ए भन्दै त्यसो भने।
तर त्यो बनाउने कुरा अगाडि बढ्दै जाँदाखेरि अनेक खालका कन्फ्लिक्टहरू त्यहाँ देखा परे होइन। सबभन्दा सस्तो एयरपोर्ट हो त्यो बनाउँदाखेरि, किनभने त्यहाँ मुआब्जा एकदमै मिनिमम दिनुपर्छ, दिइसक्यो काठगाउँमा, मेरै पालामा दिएको काठगाउँमा एकदम थोरै मुआब्जा हो, दिइसक्यो। अरू सबै त्यो चाहिँ सार्वजनिक ठाउँ हो, यहाँ बाहिर हल्ला गरे जस्तो त्यो धेरै क्षति केही छैन। त्यहाँ निजगढ त म के भन्छु भने एकदमै मस्ट हो।
मन्त्रीज्यू, म निजगढमा आउनुभन्दा अगाडि जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय विमानहरूको नाम चलेका विमान कम्पनीहरूको चाहिँ एकदमै प्रेसर छ। अहिले नै यो टिआइएमा आउने जुन विमानहरूलाई हामीले डाइभर्ट गरेर पोखरा भैरवा पुर्याउन सक्दैनौँ?
तपाईँले भनेको एउटा आवश्यक विकल्प हो र त्यो विकल्पका बारेमा सरकारले सिरियसली सोच्नुपर्छ। यसै पनि यो प्याक भएको छ। अहिले हाम्रा आन्तरिक उडानहरू पनि कतिपय ठाउँमा चाहिँ राति उतै बस्नुपर्ने अवस्था छ, किनकि यहाँ राख्ने ठाउँ नै छैन। त्यसैले त्यो विकल्पका रूपमा रहन सक्छ। यो निकै राम्रो
तपाईँको कार्यकालमा त्यो निर्णय हुन सक्छ?
निर्णयका लागि प्रयत्न हुन्छ। निर्णय हुने नहुने कुरामा त अब धेरै पक्षलाई
यत्तिको खाइलाग्दो मन्त्रीको बेला भएन नि कहिले भयो।
तपाईँले त्यो आँट गर्नुहुन्छ कि त्यसको लागि कतैबाट ब्याकअप हुनुपर्छ?
धेरै अब
के हुन्छ? तपाईँ मन्त्री हुनुहुन्छ,
होइन, अब यस्तो हो, यसको प्राविधिक कुरादेखि लिएर सबै कुरा अध्ययन हुनै पर्ने हुन्छ। जे होस् यो कुराका प्रति हामी सकारात्मक भएर अनिवार्य छ भन्ने दिशामा अगाडि बढ्न जरुरी देख्छु मैले।
विकासजी, यसमा यस्तो हो, जस्तो तिनवटा चारवटा फ्लाइटहरू दैनिक यहाँ गरेका कतिपय एयरलाइन्स छन्, तिनीहरूलाई तिनवटा यहाँ गर्छौँ भने चौथो चाहिँ भैरवामा गर भनेर हामीले निर्देशन गर्न सक्छौँ।
गरिदियो भने
किनभने काठमाडौँ अथवा नेपाल भनेको एकदमै फाइदाको डेस्टिनेसन हो होइन। कतार यहीँबाट धनी भएको छ, दुबईको एयरलाइन्सहरू चाहे त्यो एयर अरेबिया होस् चाहे त्यो फ्लाइ दुबई होस्, हाम्रो नेपाली प्यासेन्जर बोकेर धनी भएको छ, कमाएको छ भनेपछि उनीहरूलाई तिमीहरूले यति काम गर्नुपर्छ भन्यो भने नगर्लान् भन्ने सकिँदैन। तर त्यस अनुसारको सुविधा त्यहाँ एयरपोर्टमा हुनु पऱ्यो नि त होइन। ट्याक्स क्लियरेन्स, अब त्यो इमिग्रेसन चाहियो, अर्को बोर्डिङ, सबै
बोर्डिङदेखि लिएर सेक्युरिटीदेखि लिएर धेरै
सबै कुरा चाहियो,
सबै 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 एउटा उसमा चाहिने चाहिँ सबै चाहियो।
कुराहरू चाहियो।
सरकारले त्यो डिसिजन गर्नु पऱ्यो। सरकारले त्यो बोल्ड डिसिजन गर्यो भने उनीहरूले मानेन भने के हुन्छ त भन्दा उनीहरूको चौथो फ्लाइट यहाँ आउँदैन, तेस्रो फ्लाइट त भइरहेको छ, चौथो फ्लाइट आउँदैन।
पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले त्यो बोल्ड डिसिजन गर्नुहुन्छ, त्यो हामी कुरेर बसौँ, अपेक्षा राखौँ।
त्यसमा अगाडि बढ्छौँ हामी।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ पोखरा र भैरवा स्थित क्षेत्रीय जुन अन्तर्राष्ट्रिय विमानस्थलहरू छन् त्यो लामो समयदेखि सञ्चालन हुन सकिरहेको छैन, यसलाई कसरी सञ्चालनमा ल्याउने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ, अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।